अहिले नेपाली मनोरञ्जनको क्षेत्रमा निकै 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 चलेको धेरै गीतहरू छ। तीमध्ये माइलीभन्दा धेरै चलेको साइली नै गीत छ। हेर्नुहोस्, सङ्ग्स नेपालले राखेको यो माइली गीत हो। यो माइली गीत सङ्ग्स नेपाल जुन च्यानलले राखेको छ 310K view भन्दा छैन। अब यसै गरेर अब हामी साइली गीतमा क्लिक गरौँ है। ओके, जीएस इन्टरटेनमेन्ट जुन एउटा च्यानलले यो राखेको छ, यहाँ हजुरहरू पनि देख्न सक्नुहुन्छ।
रिसाउनु
एज वान जुन भनेको यो अहिलेसम्मको हाम्रो यो नेपाली क्षेत्रमा चाहिँ, नेपाली युट्युब
भोलि बिहान चाँडै उठ्नु छ।
सुन साइली साइली परदेशबाट म आउला।
क्षेत्रमा चाहिँ सबभन्दा धेरै भ्यू पनि चलेको गीत यही हो है।
सुन साइली साइली निधारमा नाम्लो बरियो
हो, माइलीभन्दा धेरै चलेको गीत साइली हेमन्त राणाको गीत रहेको छ। पब्लिस भएको थियो 2017 फेब्रुअरी 10 हो।
घर झर्दो।
यसरी विदेशीमा रगतको पसिना बगाउँदै श्रम गरी आफ्नो मातृभूमिलाई माया गर्ने लाखौँ लाख नेपाली मनहरूप्रति समर्पित भएर पनि यहाँ यस प्रकारको गरेर राखेको छ। हो, यसरी हामीले हेर्न सक्छौँ।
हेलो।
साइली, के छ तिम्रो हालखबर?
त्यसैले माइलीभन्दा अगाडि साइली नै आएको छ। माइली चाहिँ 2016 अक्टोबर 26मा सरी। ओके, thank you. यसै गरेर हेर्न सक्छौँ अब हामीले सम्पूर्ण अहिले माइली गीतको भन्दा साइली धेरै अगाडि रहेको छ। अहिलेको नेपाली मनोरञ्जनको क्षेत्रमा सबभन्दा अगाडि सबैजना साथीहरूले सबैजनाले मन पराएको गीत
सुन साइली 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 परदेशबाट म आउला।
साइली गीत हेमन्त राणाको हो। यही नै हो। कतिखेर कुन गीत एकदम धेरै फेमस हुन्छ भनेर सोचेको हुँदैन हो। यो अफिसियली मिडियामा जुन एउटा त्यति धेरै गीत हामी भेटाउँदैनौँ, तैपनि यो गीतहरू फेमस रहेको छ। साइली। ओके, यो भिडियो मन पऱ्यो भने तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् हाम्रो च्यानललाई।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली।
अर्को भिडियोमा भेटौँला। Thank you.
हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको भए प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।